यो मन्त्र आनन्द तरिकाले मजाले जप गरौँ। जप गरिसकेपछि अनि हामी आनन्द तरिकाले प्रवेश गर्नेछौँ। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने नमो नमः। प्रणत क्लेशाय गोविन्दाय नमो नमः। ॐ देवकी सुत गोविन्द वासुदेव जगत्पते देवी तनयं कृष्ण त्वामं शरणं गतः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। लौ त मेरो परमात्मा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88 नाम गरेका ऋषिको उपरमा मेरो भगवान दयाको सागर करुणाको खानी जसले लौ त मेरो भगवान वैशम्पायन नाम गरेका ऋषिले बडो दिव्यताका साथमा जन्मेजय नाम गरेका राजालाई यसरी बताउँदै बताउँदै जाँदै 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 गरेको अवस्थामा अब यो हरिवंश पुराणको महात्म्यको तृतीय अध्यायमा के वर्णन गरिएको छ भन्दा हरिवंश पुराण सुन्ने विधि र त्यसको फल। अब भगवानले बडो दिव्यताका साथ यसरी निवेदन गर्दै गर्दै जानुभएको छ। यसै कारणले गर्दा हे राजन अत्यन्त आनन्द तरिकाले विद्वान पुरुषहरूले जबद्वारा हरिवंश पुराणको श्रवणको फलदा प्राप्त हुने बताएका छन्। यसै कारणले गर्दा यदि घरमा हरिवंश लगाउँदै लगाउँदै जाँदै जाँदै गरेको अवस्थामा बर्म मृत समयमा उठेर भगवान यो मेरो परमात्मा मैले रातभरिसम्म कुनै अन्जानले म शयन गर्दै गरेको अवस्थामा कुनै केही मेरो अन्जानले केही पाप भएको रहेछ भने पनि त्यसमा क्षमा अर्चना प्राप्त गराउने र बिहानको।